पाकिस्तान र साउदी अरबबीच भएको पछिल्लो रक्षा सम्झौता अहिले दक्षिण एसियाली राजनीति र विशेष गरी भारत–पाकिस्तान सम्बन्धको सन्दर्भमा निकै ठूलो छलफलको विषय बनेको छ। केही दिन अघि मात्र पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले दिएको वक्तव्यले यो विषयलाई अझै तातो बनाइदिएको छ। उनले सार्वजनिक रूपमा भनेका छन् कि यदि भारतसँग युद्ध हुने परिस्थिति आयो भने साउदी अरब पाकिस्तानको साथमा उभिनेछ। यो बयान कुनै सामान्य टिप्पणी थिएन, बरु यसले सन्देश दिन खोज्यो कि पाकिस्तानले आफ्नो रणनीतिक साझेदारलाई बलियो बनाउन चाहेको छ र भारतसँगको शत्रुतापूर्ण सम्बन्धमा आफूलाई एक्लो महसुस गरिरहेको छैन। यो प्रसङ्ग त्यतिबेला आएको हो जब यसै वर्षको सुरुवातमा जम्मू कश्मीरको पहलगाम क्षेत्रमा भएको आक्रमणपछि भारतीय सेनाले अपरेशन सिंदूर नामक ठूलो सैन्य अभियान सञ्चालन गरेको थियो। सोही घटनापछि भारत–पाकिस्तान सम्बन्ध निकै तल झरेको र दुवै देशबीच पुनः तनावको बादल बाक्लिँदै गएको परिप्रेक्ष्यमा यो नयाँ सम्झौता र पाकिस्तानको दाबीलाई बुझ्नुपर्छ। दर्शकवृन्द, स्वागत छ नेपाल पेज युट्युब च्यानलमा। भारत र पाकिस्तान बीचको सम्बन्ध ऐतिहासिक रूपमा नै कटुताले भरिएको छ। सन् 1947मा ब्रिटिसले भारतको विभाजन गरिदिएपछि बनेको पाकिस्तान आफ्नो अस्तित्वको पहिलो दिनदेखि नै भारतसँग प्रतिस्पर्धा र सङ्घर्षको बाटोमा लाग्यो। जम्मू कश्मीरको विवादले यस सम्बन्धलाई अझै उचालेर युद्धसम्म पुर्यायो। सन् 1947, 1965 र 1971का युद्धहरू यसको प्रत्यक्ष प्रमाण हुन् भने सन् 1999को कारगिल सङ्घर्षले पनि दुवै देशबीचको वैरभावलाई अझ गहिरायो। यसबीचमा वार्ता र मेलमिलापका थुप्रै प्रयास भए, तर कहिले दीर्घकालीन स्थायित्व पाउन सकेन। एकातिर पाकिस्तानमा सैन्य हाबी शासन र भारतमा लोकतान्त्रिक राजनीति, अर्कोतिर आतंकवाद, धार्मिक कट्टरता, सीमा विवाद जस्ता संवेदनशील मुद्दाले दुवैलाई नजिक ल्याउन कहिल्यै दिएनन्। यस्तै अवस्थामा पाकिस्तानले सधैँ आफ्नो सुरक्षाका लागि बाह्य सहयोग खोजिरहेको छ। चीनसँगको घनिष्ठ सम्बन्ध यसको प्रमुख उदाहरण हो। तर चीन मात्र नभई अरब मुलुकहरूसँगको सम्बन्धलाई पनि पाकिस्तानले आफ्नो रणनीतिक ढालका रूपमा लिएको छ। खास गरी साउदी अरबसँग पाकिस्तानको सम्बन्ध धार्मिक, आर्थिक र सैन्य तिनै स्तरमा मजबुत हुँदै आएको छ। पाकिस्तानमा ठूलो सङ्ख्यामा रहेका मुस्लिम जनतालाई साउदी अरबको धार्मिक महत्त्व, त्यहाँ रोजगारीको अवसर र लगानी, साथै तेल आपूर्तिको निर्भरता, यी सबै कारणले गर्दा दुवै बीच विशेष सम्बन्ध रहँदै आएको छ। बितेका केही दिन अघि पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ साउदी अरबको भ्रमणमा पुगेका थिए। त्यही भ्रमणका क्रममा दुई देशबीच संयुक्त वक्तव्य जारी भयो, जसमा स्ट्राटेजिक म्युचुअल डिफेन्स एग्रिमेन्ट अर्थात् रणनीतिक आपसी रक्षा सम्झौता गर्ने सहमति भएको उल्लेख छ। यसको मर्म के छ भने यदि यी दुई मुलुकमध्ये कुनै एकमाथि आक्रमण भयो भने त्यसलाई दुवैमाथि भएको आक्रमण मानिनेछ र दुवै मिलेर त्यसको प्रतिरोध गर्नेछन्। यो खालको प्रावधान सामान्यतया सैन्य गठबन्धन वा डिफेन्स फ्याक्टहरूमा पाइन्छ। उदाहरणका लागि नाटो सहयोग सङ्गठनले पनि यही सिद्धान्तलाई आधार मानेको छ, जसलाई आर्टिकल 5 भनेर चिनिन्छ। अब प्रश्न उठ्छ कि यो सम्झौता वास्तवमै भारत विरुद्ध पाकिस्तानले नयाँ सुरक्षा कवच पाएको संकेत हो? ख्वाजा आसिफको बयान सुन्दा लाग्छ पाकिस्तान साउदी अरबलाई आफ्नो पक्षमा उभ्याएर भारतलाई सन्देश दिन खोजिरहेको छ। तर साउदी अरबको वास्तविक नीति के हुन्छ भन्ने कुरा यत्तिकै प्रष्ट छैन। साउदी अरब परम्परागत रूपमा पाकिस्तानसँग नजिक भए पनि उसले भारतसँग पनि पछिल्ला वर्षहरूमा ठूला आर्थिक र व्यापारिक सम्बन्ध विस्तार गरेको छ। अरब सागर हुँदै हुने व्यापार, ऊर्जा बजार, प्रविधि र लगानीका कारण भारत पनि साउदी अरबका लागि महत्त्वपूर्ण साझेदार बनेको छ। यसैले वास्तविक युद्धको अवस्थामा साउदी अरबले एकतर्फी रूपमा पाकिस्तानलाई सैन्य सहयोग गर्ने कि नगर्ने भन्ने प्रश्न अझै विवादास्पद छ। यद्यपि पाकिस्तानभित्र यो सम्झौताले ठूलो आत्मबल दिएको छ। लामो समयदेखि आन्तरिक राजनैतिक अस्थिरता, आर्थिक सङ्कट र अन्तर्राष्ट्रिय स्तरमा घट्दो प्रभावको कारण पाकिस्तानमा एक किसिमको निराशा छाएको थियो। यस्तो अवस्थामा साउदी अरब हामीसँग छ भन्ने सन्देशले जनता र सेनाभित्र मनोबल बढाएको देखिन्छ। अर्कोतर्फ भारतले भने यसले सहजै स्वीकार गरेको छैन। भारतीय कूटनीतिज्ञ र सुरक्षा विशेषज्ञहरूले यसले पाकिस्तानको प्रचार मात्र भनेका छन्। उनीहरूको भनाइमा साउदी अरबले कुनै लिखित शर्तमा युद्धमा सघाउने कुरा गरे पनि व्यावहारिक रूपमा यस्तो कदम चाल्ने सम्भावना न्यून छ। यस सम्झौताबाट दक्षिण एसियाली क्षेत्रमा शक्ति सन्तुलनमा कस्तो असर पार्ला भन्ने प्रश्न अझै गम्भीर रहेको छ। पहिले नै भारत–पाकिस्तान सम्बन्ध तलमाथि भइरहँदा यदि बाह्य शक्तिहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न भए भने यसको प्रभाव केवल दुवै मुलुकमा सीमित हुँदैन। अफगानिस्तान, इरान, चीन, अमेरिका, रुस जस्ता मुलुकहरूले पनि यसलाई आफ्नो नजरमा राखेका छन्। चीन त पाकिस्तानको अलवेदर फ्रेन्ड्स भनेर चिनिन्छ, जबकि अमेरिका पछिल्ला वर्षहरूमा भारतसँग नजिकिएको छ। यस्तो जटिल सन्दर्भमा साउदी अरबले पाकिस्तानलाई खुलेर समर्थन गरे दक्षिण एसियाली भू राजनीतिक समीकरणमा ठूलो हलचल आउन सक्छ। पाकिस्तानले भने आफ्नो कूटनीतिक भाषामा सधैँ यो कुरा जोडेर भनेको छ कि भारतले आफूलाई धम्की दिने शैलीमा अघि बढिरहेको छ। पहलगाम हमलापछि भारतले सञ्चालन गरेको अपरेशन सिन्दूरलाई पाकिस्तानले अत्याधिक आक्रामक कदम भनेको छ। पाकिस्तानको दाबी अनुसार भारतले सीमा पार गरेर आक्रमण गर्ने मनासाय देखाएको छ, जसले क्षेत्रीय शान्तिलाई जोखिममा पारेको छ। यस्ता आरोप प्रत्यारोप नयाँ होइनन्। विगतमा पनि जब जब आतंकवादी आक्रमण भएको छ, भारतले त्यसको दोष पाकिस्तानमा रहेका आतंककारी समूहलाई लगाएको छ र पाकिस्तानले त्यसलाई अस्वीकार गर्दै भारतमाथि आक्रामकता देखाएको छ। तर अहिलेको सन्दर्भ के हो भने पाकिस्तानले आफ्नो कूटनीतिक सम्बन्धलाई प्रयोग गर्दै सन्देश दिन खोजेको छ कि यदि भारतले ऊमाथि आक्रमण गर्यो भने केवल दुई देशबीचको मामिला मात्र हुने छैन, बरु यसमा अरब संसार पनि संलग्न हुनेछ। यो प्रकारको सन्देशले भारतलाई दबावमा पार्ने प्रयास गरिरहेको देखिन्छ। तर भारतले आफ्नो तर्फबाट भने छिमेकी मुलुकसँगको सम्बन्धलाई आफ्नो सुरक्षासँग प्रत्यक्ष जोडेको छ। भारतलाई डर छ कि यदि पाकिस्तानलाई बाह्य समर्थन बलियो भयो भने आतंकवादी गतिविधि अझै बढ्न सक्छ। अर्को बाटो के छ भने साउदी अरबसँग पाकिस्तानको सम्बन्ध केवल सैन्य वा राजनीति मात्र होइन, गहिरो आर्थिक निर्भरता पनि छ। पाकिस्तानमा विदेशी मुद्राको अभाव हुँदा साउदी अरबले बारम्बार अरबौं डलरको सहयोग र लगानी उपलब्ध गराएको छ। त्यहाँ काम गर्ने पाकिस्तानी आप्रवासीहरूले पठाउने रेमिट्यान्स पनि पाकिस्तानको अर्थतन्त्रका लागि ठूलो आधार बनेको छ। त्यसैले पाकिस्तान साउदी अरबको सहयोग बिना आर्थिक रूपमा निकै कठिन अवस्थामा पर्न सक्छ। यस्तै कारणले गर्दा पाकिस्तानले साउदीसँगको सम्झौतामा विशेष जोड दिएको छ। अब प्रश्न उठ्छ, यदि वास्तवमै भारत र पाकिस्तानबीच युद्ध भयो भने साउदी अरबले के गर्नेछ? उसले प्रत्यक्ष रूपमा सेना पठाउनेछ कि आर्थिक र कूटनीतिक सहयोगमा मात्र सीमित रहनेछ? कतिपय विज्ञहरू भन्छन्, साउदी अरबले आफ्नो प्रत्यक्ष सैन्य हस्तक्षेप नगरे पनि तेल आपूर्ति, आर्थिक सहयोग र अन्तर्राष्ट्रिय स्तरमा पाकिस्तानले समर्थन गर्ने सम्भावना बढी छ। तर त्यसले पनि ठूलो फरक पार्न सक्छ, किनकि युद्धको समयमा आर्थिक स्रोत नै प्रमुख हतियार हुन्छ। यो घटनाक्रमलाई हेर्दा दक्षिण एसिया पुनः एकपटक ठूलो शक्ति खेलहरूको मैदान बन्दै गएको छ। भारत आफ्नो आर्थिक विकास र अन्तर्राष्ट्रिय प्रतिष्ठानका कारण बढ्दो भूमिकामा छ भने पाकिस्तान आन्तरिक समस्याले ग्रस्त छ, तर बाह्य सहयोगी मार्फत आफ्नो प्रभाव देखाउन खोजिरहेको छ। यसबीचमा साउदी अरब, चीन, अमेरिका र अन्य शक्तिहरूले आफ्नो आफ्नो हित अनुसार कदम चाल्नेछन्। यस्तो अवस्थामा साधारण नागरिकका लागि भने युद्ध र द्वन्द्व कहिले पनि सकारात्मक हुँदैन। पहलगाम जस्ता आक्रमणहरूमा निर्दोष मानिसहरूको मृत्यु हुन्छ। यसको प्रतिशोधमा हुने सैन्य कारबाहीमा पनि सर्वसाधारण नै पीडित हुन्छन्। पाकिस्तान र भारत दुवैमा लाखौं मानिस अहिले पनि गरिबी, बेरोजगारी र आधारभूत सुविधाको अभावमा जीवनयापन गरिरहेका छन्। तर यिनै मुलुकका शासकहरू भने आफ्नो आफ्नो शक्तिको प्रदर्शनमा व्यस्त देखिन्छन्। पाकिस्तानले अहिले जुन नयाँ रक्षा सम्झौतामा हस्ताक्षर गरेको छ, यसलाई ऐतिहासिक भन्न सकिन्छ, तर यसको वास्तविक परीक्षण तब मात्र हुनेछ जब कुनै ठूलो सङ्कट आउनेछ। ख्वाजा आसिफको बयानलाई पाकिस्तानका आम नागरिकहरूले उत्साहका साथ स्वागत गरे पनि यसले भारत पाकिस्तानको दूरी अझै बढाउने डर पनि उत्तिकै छ। यी दुवै मुलुकले वार्ता र कूटनीतिक बाटो रोज्ने हो भने सायद यी सम्झौता र धम्कीहरूको आवश्यकता नै पर्दैन, तर इतिहास हेर्दा त्यस्तो सम्भावना अहिले टाढै देखिन्छ। यसरी हेर्दा पाकिस्तान र साउदी अरब बीचको ताजा रक्षा सम्झौताले केवल दुई देश बीचको सम्बन्ध मात्र होइन, पुरै क्षेत्रीय राजनीति र शक्ति सन्तुलनमा नयाँ अध्याय खोलिदिएको छ। यसको वास्तविक नतिजा समयसँगै देखिनेछ, तर अहिलेको लागि भने यसले भारत–पाकिस्तान सम्बन्धमा थप तनाव ल्याउने निश्चित छ।